दाइ, तपाईँ यहाँ चाहिँ कतिखेर आउनुहुन्छ?
म निस्किन लागेको छु त यहाँ घरबाट।
मेरो जुन पुरानो एनएस बाइक मैले एक्सचेन्ज गरेको थिएँ मेरो यो नयाँ बाइकसँग, त्यो बाइक चाहिँ सायद सेल भइसकेको छ र मलाई एजेन्टको फोन आएको आइसक्यो अस्तिदेखि, आएर नामसारी गरिदिनु भनेर।
ओहो, यिनीहरूलाई पो रमाइलो रहेछ त यार। योदेखि त्यो, त्योदेखि त्यो। खै हजुर हो। सो 6500 प्लस 700 चाहिँ खर्च भयो, त्यो पनि मेरो आफ्नै।
Hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। बिहानको 10 बजेको छ र गाइज म चाहिँ जान लाग्छु गुर्जुधाराको यातायात कार्यालय, मोटरसाइकल र स्कुटर सम्बन्धीको जुन यातायात कार्यालय छ त्यहाँ गएर एक्चुअली मेरो जुन पुरानो एनएस बाइक मैले एक्सचेन्ज गरेको थिएँ मेरो यो नयाँ बाइकसँग, त्यो बाइक चाहिँ सायद सेल भइसकेको छ र मलाई एजेन्टको फोन आएको आइसक्यो अस्तिदेखि, आएर नामसारी गरिदिनु भनेर। मैले फाइलहरू अलरेडी बुझाइदिइसकेको थिएँ, तर गएर गाइज नामसारी गर्नुपर्छ। I have to carry my original citizenship. Guys, गएर मैले ट्याक्स पनि पे गरिदिनु छ, जस एकचोटि त्यहाँ पुग्नै पर्छ होइन। गाइज मेरो छुट्टी पनि छ, टाइम पनि टक्क भ्याएको बेलामा जाउँ, त्यो काम पनि सक्थ्यौँ। तपाईँहरूलाई पनि अलि इन्फर्मेटिभ हुन्छ, जस्तै बाइकहरू सेल गऱ्यो भने नामसारी गर्ने तरिका के कस्तो रहेछ अनि के कति खर्च लाग्छ, म सबै सेयर गर्छु यो ब्लगमा according to my experience. So vlog चाहिँ लास्टसम्म हेर्नु होला, will be informative for you. Yes guys, stay tuned.
Hello,
हजुर दाइ, तपाईँ यहाँ चाहिँ कतिखेर आउनुहुन्छ?
म निस्किन लागेको छु त यहाँ घरबाट।
ए ल, त्यहाँ गएर हर्षादिदीलाई भेट्नु है। ठ्याक्क उयो के भन्छ त्यो कर तिर्ने ठाउँको ठ्याक्क अपोजिट साइडमा होन्डाको बिल्डिङमै छ।
ए ओके, हस्।
त्यहाँ रोयल इनफिल्डको ठुलो बोर्ड पनि छ, ठ्याक्क त्यसको तलै उयो छ, मङ्काल लेखापढी भनेर छ, त्यहाँ दिदी त्यहीँ हुन्छ।
ए हुन्छ, हस्, मैले फोन गरेको थिएँ, म जाँदैछु। हस्, हल्का कोल्ड स्टार्ट हान्नै पर्ने हुन्छ। काठमाडौँमा पुरै विन्टरको भाइब्स चाहिँ आइसकेको छ है। लाइक टाइम चाहिँ 10:30 भएको छ, बट सी the weather कस्तो हुस्सु कुहिरो लागेको जस्तो छ। अनि बिहान बेलुका एकदम चिसो बढेको छ। सो यस, बी केयरफुल। हामी मनाङ राइडबाट आएर गाइज अहिलेसम्म पनि थकान मार्न सकेका छैनौँ, यस्तो थकाइ लागेको है। अनि तपाईँहरूले मोस्ट इम्पोर्टेन्टली मनाङको ब्लगहरू हेर्नुभयो कि नै, हामी तिलिचो लेकसम्म पुगेका थियौँ होइन। सो वान बाई वान गरेर सबै ब्लगहरू अलरेडी अपलोडेड छ मेरो च्यानलमा, हेर्नुभएको छैन भने मोस्ट इम्पोर्टेन्ट है guys. Those are my very very important videos, so I will recommend you to definitely watch those vlogs if you love to travel, ride, trek, hike, everything related. यो बाइकमा पनि अलिकति भाइब्रेसनको प्रब्लम छ होइन, सर्भिसमा फोन गरेको थिएँ। सो सन्डे गएर यो बाइक पनि अलिकति यो भाइब्रेसनहरू मिलाउँछु। त्यसपछि 1000 किलोमिटर पुगेकै थिएन हामी राइडमा निस्किँदाखेरि, र 1000 किलोमिटर नपुगुन्जेलसम्म यो बाइकको आरपिएम अनलक गर्न मिल्दैन। सो हामी राइडबाट फर्किने बेलामा बल्ल यसको 1000 किलोमिटर पुगिरहेको थियो। सो अब चाहिँ गएर आरपिएम अनलक गर्न त्यहाँ पुग्नै पर्छ, आफैले गर्न पनि मिल्दैन होइन। So guys, yes, I have to go to KTM service. यसको सानो सानो दुइटा काम छ, त्यो काम पनि सकाइदिने हो सन्डेसम्म। जस आजको ब्लगमा चाहिँ इम्पोर्टेन्ट के हो भने म तपाईँहरूलाई बाइक नामसारी गर्ने कुराहरूको बारेमा चाहिँ डिटेल सेयर गर्नेछु। यो बाइक लिने बेलामा मैले मेरो एनएस चाहिँ रिकन्डिसनलाई दिएको थिएँ कि केटिएम सोरुमले नै मिलाएको थियो त्यो एक्सचेन्जको व्यवस्था। अनि यस कहिले फोन आउँछ त्यही दिन गएर नामसारी गरिदिनु भनेको थियो। सो दसैँको भ्याकेसन पछि टक्क फोन आएको छ, म गएर नामसारी गर्छु। गएर गाई साइन गरिदिनुपर्छ, टक्कसँगले कर तिरिदिनुपर्छ। अनि त्यो बाइकको ओनर समवन एल्स हुनेछ त्यसपछि। अनि म चाहिँ अब स्वयम्भूतिर जाँदैछु, कलङ्की हुँदै गुर्जुधारा पुग्नुपर्छ होइन। इनकेस तपाईँहरूलाई गुर्जुधाराको मोटरसाइकल यातायात कार्यालय थाहा छैन भने त्यसको पनि डिटेल्स म यही ब्लगमा सेयर गरिदिन्छु। कलङ्कीदेखि थानकोट जाने बाटोमा जुन छ नि सतुङ्गलतिर चाहिँ गएपछि टक्क गुर्जुधारा आउँछ, अलिक टाढै छ है, तर के गर्ने जानै पर्छ। पहिला पहिला म बाइक र स्कुटरको ट्याक्स तिर्न पनि त्यही पुग्थेँ। इभन मैले मेरो बाइकको एम्बोस्ड नम्बर प्लेटको बारेमा ब्लग राखेको छु, मेरो च्यानलमा छ होइन। सो एम्बोस्ड नम्बर प्लेट चाहियो भने पनि त्यही जानुपर्छ। बागमती प्रदेशको हो भने सबैजना त्यही पुग्नै पर्छ। तर ट्याक्स मात्रै तिर्न त यहाँ अहिले ठुलो भर्याङको कार्यालयमा पनि तिर्न मिल्छ। दुःखको कुरा के हो भने अझैसम्म गाइज मेरो स्मार्ट कार्ड आएको छैन यार। कारको ट्रायल पास गरेको र मोटरसाइकलको त्यो रिन्यू गर्न दिएको 2 वर्ष ठ्याक्कै हुन लागिसक्यो होइन, 2 वर्ष बढी भइसक्यो। सेप्टेम्बरमा 2 वर्ष भएर अक्टोबर पनि सकिने बेला भइसक्यो। सी यो चाहिँ ठुलो भर्याङको यातायात कार्यालय, कस्तो भिडभाड छ नि यहाँ मोटरसाइकल र गाडीको। यहाँ पनि ट्याक्स तिर्न मिल्छ।
मैले बाइक सेल गरेँ अनि 2081-82 को ट्याक्स तिर्न त बाँकी थियो, त्यो ट्याक्स पनि ओनरले तिर्दिनुपर्छ क्या, त्यो पनि गाह्रो छ गाइज। सो आज मेरो कमसेकम पनि 6500 रुपियाँ चुना लाग्ने भयो। 200 सिसीको बाइकको ट्याक्स चाहिँ 6500 हो नि त। माथिबाटै जाउँ, अन्डरपासबाट जान मिलेन किनभने फेरि सिधै पठाइदिन्छ नि त। हामी यता लेफ्टतिरको लेनमा आएर अनि थानकोट जाने बाटोमा चाहिँ राइट टर्न लिनुपर्छ। यस बाइक चाहिँ यस्तो स्मुथ भएको छ होइन, फर्स्ट सर्भिसिङ भ्यायो नि त यसको, ठ्याक्कै 1350 किलोमिटर भइरहेको छ। ओहो, ग्रिन लाइट छ नि त, so lucky, it's already a green light. धन्यवाद। हामी सतुङ्गल चोकमा त आइपुगिसक्यौँ होइन, तर ठ्याक्कै अगाडि कहाँ बोर्ड छ एउटा होइन, गुर्जुधारा यातायात कार्यालय भनेर, अनि त्यहाँदेखि चाहिँ लेफ्ट लाग्नुपर्छ। जस मेन त नामसारी गर्न तपाईँले आफ्नो नागरिकता बोकेर आउनु पर्यो। तपाईँको मोटरसाइकल स्कुटर के छ होइन, त्यसको फाइल हुन्छ है। फाइल if तपाईँसँगै छ भने त्यो फाइल चाहिन्छ होइन, तपाईँसँग त्यो फाइल छैन भने त्यो फाइल चाहिँ यहाँ यातायात कार्यालयमै हुन्छ, यहाँ गएर खोजेर त्यो फाइल निकाल्नुपर्छ कि। मसँग त्यो फाइल अलरेडी थियो, मैले त्यो फाइल चाहिँ सोरुमलाई बुझाइदिइसकेको छु, अनि त्यो सोरुमले चाहिँ यहाँ पुर्याइदिएको रहेछ। इजी नै हुन्छ, एजेन्टहरूले सबै गरिदिरहेको हुन्छ म्याक्सिमम्। यहाँ रहेछ नि त यातायात व्यवस्था कार्यालय मोटरसाइकल बागमती। यो गाडीहरूको चाहिँ होइन है, मोटरसाइकलको मात्रै हो क्या। मोटरसाइकल भनेको फेरि स्कुटर पनि पर्छ होइन, दुई पाङ्ग्रे सबै। जहाँ हामी कर तिर्छौँ नि सबसे एन्डमा, त्यसको ठ्याक्कै अपोजिट बिल्डिङमा छ अरे होइन। अब यहाँ कति धेरै बोलाउँछ कि लेखापढी कार्यालय भनेर राखेको हुन्छ होइन, यस्तो नामसारी सामसारीदेखि लिएर इन्सुरेन्स गर्ने होइन, ट्याक्स तिर्ने, त्यसपछि गएर तपाईँको यो नामसारीको कामहरू मिलाउने, सर्टेन चार्ज दिनुभयो भने उहाँहरूले सबै काम गराउनुहुन्छ क्या। एम्बोस नम्बर प्लेटको चाहिँ त्यो घर हो उतापट्टिको। ए हन्डाको बिल्डिङ भनेको थियो है, रोयल इनफिल्ड, त्यही होला सायद। सोस हो, यहाँ पिङ हालेको रहेछ नि त गाइस, मजा आइरहेछ अरे। नामसारीको लागि भनेको थियो नि। खै हजुर हो।
A few inches later.
अब बसिहाल्नुहोस् त हजुर। ठ्याक्कै 11 बजी आइपुगेको थियौँ हामी र टाइम चाहिँ 11:56 भने चाहिँ 12 भएको छ र हाम्रो काम सकियो। ओहो, यिनीहरूलाई पो रमाइलो रहेछ त यार, योदेखि त्यो, त्योदेखि त्यो। बाँसमा ठोकिन सक्छ होइन सुस, यसरी ठोकिन्छ है। ल एक्चुअली नामसारी चाहिँ होइन रहेछ होइन, मेरो बाइक सेल भएको छैन रे अझै। सो सनाखत चाहिँ गरेर आइयो। फर्स्ट एक्सपिरियन्स मैले यो गरेको थिइनँ पहिला। सो के हुँदो रहेछ भने तपाईँको बाइक सेल भयो भने डाइरेक्ट पास गर्न मिल्यो होइन अरूको नाउँमा, तर सेल भएको छैन भने रिकन्डिसनको नाउँमा सनाखत गरिदिन मिल्छ। सनाखतको मिनिङ अब उहाँले चाहिँ मन्जुरीनामा चाहिँ भयो, उहाँले अब कुनै थर्ड पर्सनलाई बेच्नुभयो भने डाइरेक्ट उहाँको थ्रु पास हुन्छ क्या त्यो, अब म आइराख्नु परेन कि अब। सो पुरै एकछिन चाहिँ गएर ट्याक्स तिरेको गाइज है, 6500 ट्याक्स नै तिर्न पऱ्यो मेरो बाइकको 200 सिसीको। अनि सनाखतको शुल्क चाहिँ 700 रुपियाँ रहेछ, त्यो पनि तिरेँ। नामसारी गरेको भए 1000 रुपियाँ हुन्थ्यो, सनाखतको चाहिँ 700 रहेछ। सो 6500 प्लस 700 चाहिँ खर्च भयो, त्यो पनि मेरो आफ्नै। एकछिन लाइनमा पनि बसेर म आफैले तिरेर आइदिएँ। त्यो सबतिर ल्याप चाहिँ हान्यो, साइन गर्यो मस्त। अनि मेरो एनएस चाहिँ 94 लटको थियो। सो 94 लटको ढड्डा चाहिँ तपाईँको फाँट नम्बर 3 मा रहेछ होइन, लट नम्बर 80 देखि 99 सम्मको। तपाईँको बाइक कति लटको हो त्यो अनुसारले चाहिँ कुन फाँटमा त्यसको फाइल छ त्यहाँ जानु पर्यो। अनि त्यहाँ गएर चाहिँ फेरि त्यो फाइलमा साइन गर्नु पर्यो, लेप्ची हान्नु पर्यो र सबै गरिसकेपछि लास्टमा चाहिँ अधिकृतले साइन हान्दो रहेछ। सो त्यो साइन हानिदिइसकेपछि अनि बल्ल काम कुरो सकियो र म फटाफट त्यहाँबाट हिँडेँ। अब चाहिँ मेरो त्यो टेन्सन सकियो र यो बाइकको बिल बुकको लागि मैले नयाँ कभर पनि किनेको छु। त्यस्तो झन्झटिलो चाहिँ केही पनि हुँदैन, सबै एजेन्टको थ्रु गरिदिने रहेछ होइन। जस हरेक रिकन्डिसनको हरेक सोरुमको आफ्नै यहाँ अफिस हुन्छ कि एजेन्ट हुन्छ भनौँ होइन। सो उहाँहरूले सबै गाइड गरिदिनुहुन्छ, प्रब्लम केही पनि हुँदैन। तपाईँले पनि बाइक बेच्नुभयो अथवा रिकन्डिसनलाई एक्सचेन्ज गर्नुभयो, सोरुमसँग एक्सचेन्ज गर्नुभयो भने एक लट चाहिँ यहाँ आइपुग्न पर्छ इफ तपाईँको बाइक बागमती प्रदेशको हो भने। अनि यसरी नै तपाईँले पनि अब कर तिर्न पर्यो। मैले योभन्दा पहिलाको कर टाइममा तिरेको थिएँ होइन भने फाइन पनि तिर्नुपर्ने रहेछ है। त्यस्तो झन्झटिलो प्रोसेस केही पनि छैन। भिडभाड भएन भने लाइन पनि त्यही 10-15 मिनट लाइन बस्यो भने पालो आइहाल्छ। तपाईँहरूलाई अरू केही डाउट भयो भने कमेन्ट गर्न सक्नुहुन्छ।
म रिप्लाई गर्ने कोसिस गर्नेछु। बाइक चाहिँ गाइज रिकन्डिसनसँग होला, त्यहाँ बाइक ल्याउनै पर्दैन, जस्ट बाइकको फाइल भयो हुन्छ। मेरो चाहिँ ओरिजिनल नागरिकता चाहिँ चाहिन्छ है, नागरिकता त्यहाँ देखाउनु पर्छ अनि मान्छे पनि आफै उपस्थित हुनपर्छ। यहाँ त हाकिमभन्दा पनि ठुलो त्यो बिचौलियाहरू हुन्छ नि, एजेन्टहरू, फटाफट सब थाहा हुने रहेछ होइन। आफैले फाइल निकाल्ने, आफैले साइन गर्ने, आफैले ल्याप्से लाउन लाउने, लास्टको साइन मात्रै त्यहाँको हाकिमले गर्ने हो, अनि काम सकिन्छ।
ओके, सो गाइज, यो भ्लग पनि यति एन्ड गर्छु। I hope you like this. If you did, please do hit the like button, comment, share र सब्सक्राइब गर्नु होला। See you.